ती पाँच व्यक्ति को हुन् त जसलाई मनको कुरा भन्नाले यहाँहरू धेरै पछुताउनु पर्छ? नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। सुख होस् या दुःख, मानिसले सधैँ आफ्नो भावना व्यक्त गर्दछ, मनका कुराहरू धेरै ठाउँमा व्यक्त गर्ने गर्दछ। तर यो व्यक्त गर्ने क्रममा कसलाई भन्ने कसलाई नभन्ने भन्ने कुरा हामीलाई थाहा हुँदैन, अथवा हामी भावनामा बगेर त्यो एउटा इमोसनल फेजमा आएर हामीले त्यो आफ्नो मनको भावना व्यक्त गर्ने गर्छौँ। त्यो व्यक्त गर्दै गर्दाखेरि सुन्ने व्यक्ति को हो त, कस्ताले सुन्यो, त्यो ठिक हो या बेठिक भन्ने कुरा हामीले जान्दैनौँ। त्यसै कारणले मैले एउटा चाणक्य नीतिबाट, चाणक्यको भनाइ छ, कुनै व्यक्तिले भावनामा भरिएर यस्ता केही मान्छेहरूलाई आफ्नो मनको कुरा बतायो भने उनको जीवन नरक समान हुन्छ भनेर भनेका छन्। के हुन् त ती पाँच व्यक्ति को हुन्, ती कुराहरू के हुन्, हैन, ती व्यक्तिहरू को हुन् त, कस्ता व्यक्तिलाई नभन्नु भने भन्दाखेरि चाणक्यले के भनेका छन् भने, जुन व्यक्तिले तपाईको कुरालाई जहिले पनि मजाकको रूपमा उडाउँछ नि, हजुरले कुनै कुरा भन्दै हुनुहुन्छ तर उसले मजाकको रूपमा उडाइरहेको छ, तपाईको शब्दलाई मजाक बनाइरहेको छ, त्यस्ता व्यक्तिसँग कुनै पनि कुरा विश्वास गर्दै नगर्नु र आफ्नो भावना व्यक्त पनि गर्दै नगर्नु। व्यक्तिको आफ्नो मनको कुरा यस्ता व्यक्तिलाई सुनाउँदा यसको समस्याको सामना गर्नुपर्ने हुन्छ। समस्याको समाधान कहिल्यै पनि हुँदैन यदि तपाईको मजाक गर्ने मानिसको तपाईको भावनामा खेलवाड गर्ने गर्दछ, तिनीहरूले तपाईको शब्दलाई जोक बनाएर छोडिदिन्छ भने यस्तो व्यक्तिलाई हजुरले कुनै पनि आफ्नो भावना, आफ्नो मनको कुरा भन्दै नभन्नुहोस्। अनि अर्को कुरा के हो त भन्दा, कुरालाई बढाई चढाई गर्ने अथवा चाहिँ विकृति खालका कुरा नेगेटिभ गर्नेहरू, जसले हजुरको कुरालाई नेगेटिभ लिइदिने गर्छन्, त्यो नेगेटिभ लिने व्यक्तिहरूलाई हजुरले आफ्नो मनको भावना व्यक्त गर्दै नगर्नु। चाणक्य भन्छन् कि यस्ता व्यक्ति विश्वासको योग्य हुँदैनन् कहिल्यै पनि। त्यसै कारणले आफ्नो विचार र व्यक्तिहरूलाई यस्ता चिज बताउनु भयो भने के हुन्छ त भन्दा समस्याको समाधान होइन कि समस्याको सामना गर्नुपर्ने हुन्छ र यहाँले कहिल्यै पनि प्रगति गर्न पनि सक्नुहुन्न। र अर्को के छ त भन्दा खराब सङ्गतमा लागेका मूर्ख व्यक्तिहरूलाई पनि आफ्नो भावना प्रकट गर्दै नगर्नुहोस्। यदि हजुर खराब सङ्गतमा लाग्नुभयो भने सङ्गतो जायते फलम भन्छ, ताकि सङ्गतले जस्तो भने तस्तै बनाउने गर्दछ। सङ्गतले त्यो फल दिन्छ कि जस्तो सङ्गत गरिएको छ यस्तो फल दिने गर्दछ। खराब सङ्गतमा बस्नेहरूलाई आफ्नो भावना पनि नभन्नु। अनि तपाईसँग पैसा धेरै छ, तपाईले यो भन्दै हुनुहुन्छ भने त्यस्ता व्यक्तिलाई भन्नुभयो भने त्यो समस्या बन्न जान्छ अथवा मृत्युको कारण पनि बन्न सक्छ भनेर चाणक्यले बताएका छन्। तर खराब सङ्गतमा बस्ने व्यक्तिले तपाईको रहस्य थाहा पायो भने तपाईसँग धुतेर हुन्छ या हरेक हिसाबले तपाईसँग उसले आफ्नो स्वार्थ लुटिरहेको हुन्छ। त्यसो कारणले हजुरले खराब सङ्गत भएका व्यक्तिलाई र खराब व्यक्तिलाई कहिल्यै पनि आफ्नो मनको कुरा भन्दै नभन्नुहोस्। अनि अर्को कुरा, हजुरहरूको अगाडि पर्दा अत्यन्तै राम्रो कुरा गर्ने, राम्रो बोल्ने, मिठो बोल्ने र अर्काको कुरा काट्ने व्यक्तिहरू हुन्छन्। ती व्यक्तिहरूको अगाडि पनि यहाँले यी आफ्नो मनको कुराहरू भन्दै नभन्नु। यदि हजुरको कुरा अर्काको कुरा हजुरसँग काट्दै गरेको छ भने, कुरा भनिरहेको छ भने हजुरको कुरा पनि अर्को व्यक्तिसित गएर त्यो व्यक्तिले भन्ने गर्दछ। त्यस्ता मानिसहरूलाई जुन गोप्य कुरा छ खुलाउँदै नखुलाउनु। त्यो गोप्य कुरा यहाँले जुन रहस्य छ त्यो रहस्य भन्दै नभन्नु। त्यो रहस्यको कारणले गर्दा यहाँको ज्यान पनि खतरामा हुन सक्छ अथवा समाजमा अर्को खालको एउटा माहौल तयार हुन सक्छ, खराब विचारहरू प्रकट हुन थाल्नेछन् र खराब म्यासेज अन्त जान्छ। त्यसो कारणले यहाँले त्यो जुन शत्रु हो त्यो यो शत्रुलाई रहस्य खोल्दै नगर्नुहोस्। अब अर्को कुरा के छ भने, अब हामीले जुन स्वार्थ बटुल्ने व्यक्तिलाई मनको कुरा नभन्नु भनिएको छ, आफ्नो भावना व्यक्त गर्दै नगर्नुहोस् भनिएको छ। र अर्को चाहिँ यस्ता व्यक्तिहरूलाई हजुरले कहिल्यै पनि जसले तपाईँको कुरा खाँदैन र तपाईँको कुरालाई सिरियसता लिँदैन र तपाईँको कुरालाई अन्यत्रबाट र अथवा कहीँ कतैबाट तपाईँको कुरालाई बटार्न खोज्छ यदि भने त्यस्तो व्यक्तिलाई यहाँले आफ्नो मनको कुरा भन्दै नभन्नु। यसो गर्नुभयो भने तपाईँको जीवनमा धेरै उथलपुथल हुन सक्छ। भन्दै आजको यो भिडियो कस्तो लाग्यो यहाँहरूलाई, यहाँहरूले यो सामग्री मन पर्यो भने यसलाई चाहिँ लाइक गर्नु, सेयर गर्नु र कमेन्टमा जय होस् भनेर कम्तीमा पनि कमेन्टमा लेखिदिनु भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।